फेरि चल्दैन आँट्दैछु। सोलो राइड भनेर जाँदा चाहिँ जाँदिनँ, सोलो त सोलो एक्लै हो, बुढीलाई जुके खाएर छोडेर म चल्दै जान्छु होइन ममै। तर म अस्ति कसै सोलो राइड भनेर एक्लै हिँडेको भनेर भिडियोहरू पोस्ट गर्दिनँ टिकटक उति। सोलो राइड चाहिँ सोलो राइडै हो, म र मेरो पिक्कु, अनि यो पिक्कु जान्छ अनि सागहरू जान्छ। ल चल्दै अनि म क्यामेराबाट भिडियो गर्छु, क्यामेरामा चार्ज आउनै बिर्सेछु अहिले, हतार आएर हतार भयो क्या, छिटो आइज भन्दै थियो। अब चल्दैको, आमा बिमार हुनुहुन्छ, आमालाई हेर्नु गएको। अब आमै गएर यहाँ बाटोमा त्यस क्यामेराबाट हेर्नुपर्छ। ल let's go guys, क्यामेरामा बोल्नु म। अब धेरै दिनपछि चाहिँ आज फेरि होइन, धेरै दिन आज बाइक कुदाएको त 2-3 दिन भइसक्यो, 2 दिन भइसक्यो होइन। तर 20-25को स्पिडमा कुद्दाखेरि पनि 60-70को स्पिडमा कुदे जस्तो फिल भइराखेको छ मलाई चाहिँ होइन। अनि पछाडि मेरो बुढीलाई सायद डर लाग्छ होला म लडेँ। तर यो चाहिँ कहिले पुल बनिसक्छ भन्ने चाहिँ, यो टावर चाहिँ किन झुन्डाएको होला क्या यो बुलेटमा? हेर्नु त, टावर होइन बुढी त, टावर होइन, टावर जस्तै हेर्नु लामो छोटो छ नि, टावर जस्तै लामो छोटो लगाइरह। आबुई अगाडि जानु आँटेको त राम, यमराजको भाइ आइरहेको रहेछ। अब हामी त गएको हामी होइन, म मात्रै गएको, यसलाई त उहीँ लगेर छत्त फालेर जान्छु, बाटोमै छोडेर जान्छु। भरे आउँदा छिटै भयो भने निस्किने हो, नत्र त त्यत्तिकै जाने हो। गर्मी भएर मैले ज्याकेटको टाक खोलेको कि अहिले फेरि जाडो भयो यार भगवान्, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। हम आ चुके हैं अभी दैजोडा जङ्गल पे। कस्तो राम्रो देखेको क्या तिमी नि, साह्रो टाइपको कति राम्रो देखेको नि। आप लोग भी ये मजा ले सकते हैं, आइए कूदिए। तर हात्तीसँग त डराउनु पर्ने हुन्छ, तर अहिले हात्ती निस्केको छैन, अहिले हात्ती छैन नि बुढी। यसपालि हात्ती आउनु त आयो, त्यति धेरै निस्किएन भयो। त्यो चाहिँ आइपुगिसक्यो, बुढीसँग छुट्ने बेला आइसकिसक्यो होइन, हल्का छोड्नु पो मन नलाग्दो रहेछ त। लिएरै जाउँ बुढी तँलाई, ओइ लिएरै जाउँ तँलाई फेरि घर। अब कहिले भेट हुने हो फेरि थाहा छैन होइन। बुढीसँग चाहिँ आइपुग्यौँ हामी त। ल बाई बाई। बुढीलाई बाई बाई गरेर हिँड्यो होइन। हल्का हल्का कस्तो कस्तो नराम्रो नराम्रो हुँदो रहेछ। किन मेरो बोर्डिङै के खालको छ के खालको छ क्या, छुट्नै मन लाग्दैन। तर के गर्नु, छुट्नु परेको यसो अब घरमा आउनै पर्ने हुन्छ होइन। जति टाढा गए पनि लास्टमा फर्किने त घरै हो। क्या कर सकते हैं अब हम लोग, कुछ भी नहीं। हम चलते हैं मामा लोग की ओर। कति हो अब चलियो, अब एक्लै बोलाउँदै जाने हो, तपाईँहरूलाई सुनाउने हो राम कहानी। अब के गर्नु त, अरू त केही पनि छैन। अब म यहाँनिर चाहिँ होइन ताक लगाउँछु, मलाई त फेरि लुगाले उडाइदिन्छ फेरि होइन। क्या कर सकते हैं अब हम लोग। तपाईँहरूलाई अनि अब के गर्नु र, एक्लै बोलाउँदै बोलाउँदै जानु छ। हामी चाहिँ अब अहिले एकछिन टाक लगाउँछौँ, किनकि मलाई अघि गर्मी भएर खोलेको, अहिले चाहिँ उडाउलै जस्तो भयो क्या, कस्तो होइन। पख्नु है पख्नु है। स्कुटी सिक्नु हुँदै रहेछ उहाँले होइन, स्कुटी सिक्नुभएको। हेर्नु त, यसरी सिक्नुपर्छ नि स्कुटी। डराएर चाहिँ हुँदैन कि, नडराइकन कुदाउनुपर्छ कि, जसरी सिकिन्छ, जे पनि सिकिन्छ। आँट गर्नुपर्छ, आँट गरेपछि सबै थोक हुन्छ। नहोला, आँट गरेपछि जे नि हुन्छ, किन नहुने हो र? एक्लै एक्लै यस्तो जङ्गलको बाटो हिँडिदिन्छु, आँट गरेर त हुने हो। आँट थिएन भने म यत्रो जङ्गलको बाटो हिँड्थेँ होइन। यहीँदेखि उहीँदेखि छ क्या जङ्गलको बाटो। त्यही हो, तर अहिले त पहिले चाहिँ गाडीहरू यस्तो बाइकहरू पनि कुद्दैन थियो, यस्तो पिचहरू थिएन नि त पहिले।
त पिचै पिच छ, कस्तो एक घन्टामा पुगिन्छ यार। अनि तर 11:30 भइसकिसक्यो कि म 12 बजी पनि नपुग्ने रहेछ यार। म त 11:30तिर त मावला पुग्ने गरी जानु पर्यो भन्दै थिएँ, पाइनँ। कस्तो जाडो भयो त यहाँ, चिसो भएर चिसो। भन्नु आँटेको थिएँ भने मैले चाहिँ होइन, अस्ति मेरो च्यानल त भन्नु होला नि, गुगल आइडी उडाएको छ, मैले पासवर्डहरू बिर्सेको थिएँ नि त। मलाई के को पासवर्डहरू याद हुँदैन क्या। अनि मेरो पासवर्ड उडेको कारणले म भ्लग त बनाइरहेको थिएँ, तर मैले तपाईँहरूलाई भ्लग चाहिँ बनाइरहेको छु, यसबाट भएर अर्को आइडीबाट पनि गर्छु भनेको थिएँ, तर मैले मेरो आइडी रिकभर भयो होइन। रिकभर गर्नुको लागि चाहिँ मेरो धेरैजना साथीहरूले साथ सपोर्ट दिएकोमा धेरै धेरै धन्यवाद। अनि यो आइडीको कुरा हुँदा हुँदै आइडी ल्याइदिने मेरो साथीलाई चाहिँ धेरै धेरै धन्यवाद, आइसी तेरु होइन। अब यस्तो खुसी भएको थियो नि, मा कसम साँच्ची भनेको म कसम खाँदिनँ भन्ने मेरो साथीहरूलाई थाहा नै छ त, म कसम हतपति खाँदिनँ क्या। अनि फेरि अहिले त मा कसम कस्तो उयो भएको क्या हो, त्यस्तो भएको क्या, कसम नखाने मान्छेले मा कसम भन्नु भनेको त मेरो लागि त धेरै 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 के भन्नु यो बिग डिल हो क्या। अनि ओ my God, अनि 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 भयो है, आइडी रिकभर भयो। अनि मैले आइडी रिकभर भएपछि मेरो बर्थडेको भ्लग हालेँ, त्यसपछि भोलिपल्टको हल्का त्यो चोटपटक देखाएको, त्यस्तो धेरै धेरै ठुलो चोट त लागेको होइन, तर मलाई यो चिसोको कारणले रहेछ क्या, यो अलिअलि कक्रक्क कक्रिँदो रहेछ घाउहरू होइन। अनि घाउ कक्रक्क भइसकेपछि हिँड्दाखेरि चाहिँ फुट्दिँदो रहेछ क्या, त्यो घाउ टाँसिएको हुन्छ नि, हो त्यो पट्ट फुट्दिँदो रहेछ। त्यो पट्ट फुटेपछि चाहिँ यस्तो गाह्रो बनाउँदो रहेछ होइन भगवान्। खोइ सानोमा त वास्ता लाग्थेन, ठुलो भइकन चोटपटक लागेको थिएन क्या, पहिलोचोटि हो त्यसरी घाउ यसरी चोट लागेको होइन। म अझ मम्मीहरूले भन्नुहुन्थ्यो क्या, सानोमा लडाइएन, हातखुट्टा भाँचेन, ठुलो भएपछि हातखुट्टा भचाउलिस् भनेर कराउँथ्यो क्या। पहिले फुटबल खेलेर आउँदाखेरि मात्र अम्ला उयो के अरे त्यो कहिले केटीहरूलाई मजाले त्यो आउँदैन पनि होइन, मलाई चाहिँ मजाले आउँथेन क्या यसरी फुटबलले हान्नु, म चाहिँ नङ्ग्रे गइहाल्थ्यो क्या। अनि फुटबलहरू खेल्दाखेरि खुट्टा त खुलाएर आउँथेँ होइन, अनि मम्मीले त्यसरी भनेर कराउनुहुन्थ्यो। अनि भलिबल खेल्दा पनि त्यस्तै गर्थ्यो क्या, उस्तो पन्जिङ हान्दाखेरि स्ल्याट्टै चिप्लेर अम्लाहरू सुन्निरहेको हुन्थ्यो, अनि त्यसरी कराउनुहुन्थ्यो होइन। अहिले त्यो आफूले आफूलाई त्यसरी चोट लाउँदाखेरि चाहिँ मम्मीहरूले भनेको हो त्यो कुराहरू याद आउँदो रहेछ क्या। सानो हुन्जेल बच्चा हुन्जेल चोटपटक लगाइएन, अब ठुलो भएपछि आफै लगाउँदै हिँड्नु हो, त्यसरी चोटपटक लगाउनु, खुट्टा उयो दुखाउनु भन्दै आउनु भन्नुहुन्थ्यो। अनि अहिले आफू त्यो अनएक्सपेक्टेडै हुन्छ सबै थोक हुन त होइन, कसैले पनि जानी जानी त गर्दैन। म्याकडी यति सानो सानो घाउलाई पनि मलाई रिकभर त भन्नु होला नि यार, माका हिँड्नु पनि हुन्थेन के, हिँड्नु नै हुन्थेन होइन। बल्ल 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 मरेर हिँड्दै बिहान उठेर भुइँमा टेक्नु नभएर रुनु न हाँस्नु हुन्थ्यो नि, बुइले नटेक भन्थ्यो होइन। बुइले मलाई धेरै के भन्नु, धेरै उयो गरे क्या, हेल्प गरेकी थिएँ होइन। अनि त यति धेरै यति यति सानो चोटमा त मलाई यति धेरै गाह्रो भयो भनेपछि त्यो ठुल्ठुलो हातखुट्टा भाँचिने अनि ठुल्ठुलो उयो हुनेहरूलाई कस्तो गाह्रो हुन्छ होला भनेर भने क्या मैले बहिनीलाई। मलाई त त्यस्तो धेरै केही चोट लागेको होइन नि त, त्यतिकै त्यो चिप्लेर लड्यो उयो भएको फ्यासा उयो, तर मेन रोडमा परेकोले गर्दाखेरि त्यस्तो भएको। अनि घोडामा चाहिँ अलिकति असर पुगेकै थियो, किनकि घोडामा चाहिँ अलिक धेरै अहिले पनि दुख्छ होइन कहिले कहिले यसो के गर्दाखेरि, तर मलाई रिकभर हुन्छ एक हप्ता लाग्यो क्या अचम्मै। अनि मैले त दिन दशा पनि यति धेरै नराम्रो रहेछ कि बर्थडेको दिन चोट लाग्यो, बर्थडेको बेलुकै हो, बर्थडे 23 गते नै हो मेरो आइडी पनि के भ्लग होइन, 23 गते होइन 24 गते भ्लग चाहिँ हाल्नुको लागि त गर्छु। मा कसम यार, मा के भएको, मा कसम मा कसम आउँछ त उयो नै हुँदैन के, पोस्टै हुँदैन, खोइ के भन्छ होइन, के भयो भनेर गुगल आइडीहरू हेर्न जान्छु त माकाडी आइडी नै छैन के, छैन। अनि अब मेरो दिमाग खराब, त्यतिकै दिमाग खराब भइदिरहेको छ, भिडियो सेभ नभएर पोस्ट गर्नु नभएकोले झन् यता गइदिइसकेपछि त ला पुरै दिमाग खराब भइदियो क्या। म त फेरि यस्तो उयो भयो भने रुइदिन्छु क्या। ल मलाई रोकाउनुहुन्छ, रोकाउनुहुन्छ कि रोकाउनुहुन्न? ए रोकाउनुहुन्न। अनि आइडी उडेपछि त रुनु न हाँस्नु भयो क्या, आँखाभरि आँसु, के गर्नु के गर्नु के गर्नु भयो, किनकि मलाई चाहिँ कस्तो के भयो भने आमा म बल्ल बल्ल मैले 1.5 वर्षको मेहनत छ मेरो यो भ्लगमा क्या। अब धेरै छैन मेरो सब्सक्राइबर 600-700 जना हुनुहुन्छ होइन, तपाईँहरू सपोर्ट के भन्नु यसलाई क्या, सपोर्टै भनौँ न, मलाई सपोर्ट गर्नु 600-700 जना हुनुहुन्छ होइन। बल्ल बल्ल मैले 600 त्यति 650 त्यस्तै कति पुऱ्याएको हो नि त, कति मेहनत छ त मेरो यो नरी। अब जब भिडियो एउटा जब सब्सक्राइबर भनिन्छ होइन, त्यो जब एउटा सब्सक्राइबर पाउनलाई पनि कति मेहनत राखेको हुन्छ त होइन। त्यो भिडियो बनाउनु नि सजिलो छैन के छैन। अनि ए के हुन्छ त अनि भनेर मैले आफूले आफूलाई पनि ए के हुँदैन बिग्रिहाल्यो भने पनि फेरि भइहाल्छ नि, माया गर्नेलाई माया गरिहाल्नुहुन्छ नि भन्ने खालको पनि ल्याएँ मैले, किनकि आफूले आफै धेर उयो हुन्छ क्या, त्यो प्रेसर पर्छ भनेर आफूले आफूलाई नै आफू त्यसरी थमथमाएँ। तर अह हुँदैन त, अरूलाई सम्झाएको जस्तो आफूलाई क्या सम्झाउँदा हुन्छ। अनि त्यही पनि अनि त्यतिकै उयो गरेँ के गरेँ के गरेँ मा भएन, मैले आइडी रिकभर गर्नु सकिनँ। अनि साथीलाई भने, साथीले ट्राई गरिदियो भएन। अनि त्यसपछि मेरो अर्को सुरुदेखि मलाई सपोर्ट गर्ने नजिकको होइन टाढाको साथी हो ऊ चाहिँ होइन, उसले पनि गरिदियो, अघिल्लो दिन पनि गरिदियो, अनि भोलिपल्ट पनि गरिदियो, उसको भएन क्या त। मैले किनकि मैले धेरै ट्राई गरिसकिसकेपछि अब मैले बिगारेको हो नि त, मेरो गल्ती हो नि त। अनि मैले बिगारिसकिसकेपछि उनीहरूले गर्दाखेरि मैले धेरैचोटि गरेकोले गर्दाखेरि भएन। अनि त्यसपछि धेरै नआत्ती बिस्तारै उयो एक दुई दिनपछि उयो हुन्छ भने क्या, तर पनि आफ्नो मन चाहिँ नमान्ने, मन नमान्ने, यस्तो पापी मन कस्तो चाहिँ भयो भने त्यही पनि। अनि म त्यसपछि टिकटक यताउता के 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 त्यत्तिकै त्यत्तिकै बुढीसँग यताउता गरेर हल्का माइन्डलाई फ्रेस चाहिँ बनाएँ होइन। अनि भोलिपल्ट मोबाइल बनाउनु जानु थियो बुवाको फोन बनाउनु जाँदाखेरि त्यहाँको दाइलाई पनि भने त, ए समीर ब्रोलाई पनि thank you, किनकि एकपल्ट ट्राई गरिदिनु भएको छ दाइले पनि। अनि गरिदिनु भयो भएन। अनि अहिले हुँदैन, धेरैचोटि भएको रहेछ, भोलि म बनाइदिन्छु, भोलि रिकभर गरिदिन्छु, टेन्सन नल्याऊ भन्नुभयो। तर यता मेरो साथीले रिकभर गरिदिइसक्यो। ओ भाइ यस्तो खुसी भएको म, मेरो आइडी रिकभर भयो भन्दाखेरि त साँच्चै भनेर नपत्यायो सुरुमा त हो कि मलाई त्यत्तिकै प्र्याङ्क गरेको जस्तो टाइपको लाग्यो क्या। बुढीलाई पनि भने साँच्चै भने, बुढीले पनि मैले पनि त्यही साँच्चै भनेर म्यासेज पठाएको छु भने होइन, साँच्चीकै हो रहेछ क्या। अनि यस्तो खुसी भएँ म, त्यो खुसी त म बहिनीले भन्दै थिएँ क्या, यो खुसी के अरे यतिको उयो म कहिले पनि बिर्सिन सक्दिनँ भन्न भने त भनिराख्नु पर्दैन साथीहरूलाई यस्तो कुराहरू के भनिराख्नुपर्छ, यति बेला भन्नुपर्छ त होइन। ओ भाइ साहब यति धेरै खुसी भएको थिएँ म। खोइ अब हेर्नु न यति 600-700 सब्सक्राइबर हुनुहुन्छ होइन, र पनि म यति धेरै उयो खुसी भएको क्या मेरो आइडी रिकभर हुँदाखेरि। झन् अझै धेरै थियो भन्दा कति उयो गर्थ्यो होला, झन् धेरै थियो र यस्तो आइडी केही बिग्रेको थियो भने म झन् पागल हुन्थ्यो होला यार। धन्य नि मेरो thank you so much त म भनेर पनि के भन्नु उयो छैन क्या, साध्य नै छैन क्या त्यो thank you thank you thank you भन्नुलाई पनि यति धेरै भन्नु मलाई मनबाट यति धेरै धेरै मनबाट धेरै उयो गरेको छ क्या, राम्रो आयो, मेरो गुड भाइब्स आयो होइन। अनि अब के भन्नु, मलाई त ब्याड भाइब्स मात्रै आइराखेको थियो होला। अब के हुन्छ, म त के गर्न खोज्छु, एउटा केही राम्रो गर्न खोज्छु, नराम्रो हुन्छ, मेरो दिन दशा त के साह्रो बिग्रेको, ह्यान त्यान ह्यान त्यान ओभर थिङ्किङ छु क्या। म कति धेरै टेन्सन भएको थियो भन्ने कुरा त मलाई मात्रै थाहा छ। अनि रिकभर भइसकिसकेपछि चाहिँ मस्त तपाईँहरूले अब यत्तिकै हेरिरहिराख्नु भएको छ। अब म पौलाई पागललाई झेलिरहिराख्नु भएको छ, यसरी नै साथ सपोर्ट माया चाहिँ गरिदिनु होला होइन। के भन्नु र अर्को, हामी यहाँनिर आइपुगिसकेको छौँ जङ्गलमा। तपाईँहरूसँग बोल्दा पनि जङ्गल कतिखेर कट्यो, तपाईँहरूसँग भन्दैछु म, तपाईँहरूसँग त बोलेको त नि होइन, अब कोसँग बोलेको हुन्छ त्यहाँ क्यामेरामा एक्लै भटभटाए पनि हो यार, हो तपाईँहरूसँगै बोलेको म, तपाईँहरूसँग बोलेर म शुक्रबार आइसकिसकेँ। हेर्नु त गेट, ओ भाइसाब मजा आयो मजा, धेरै लामो बोलिसकेँ, तपाईँहरूलाई पनि भक्क लाग्छ होला, तर मेरो क्यामेरा त सुन्निएको छ कि छैन भगवान्। माई नगरपालिका सान दोस्रो गरुवा कप हुनु आँटेको रहेछ। ए ओ भाइ साथी हुँदैछ यहाँनिर गरुवा कप हुँदै रहेछ कि के हो कि भइसकेको, मैले त के बुझ्न सकिनँ, भइसकेको हो जस्तो छ त गरुवा कप भइसकेको। अब यो फेरि कालो सेतो दामी हुने रहेछ गाइस, दामी हो नि, कलर गर्नु हुँदैछ, राम्रो हो राम्रो, दामी दामी। अब फेरि अलिकति चिप्ला चिप्ली, मेरो पिकु हेर्नु, मेरो पिकु बेबी तिमी पनि आइपुग्यौ मामा, ल जाउँ। अम्चली यहाँ चाहिँ हल्का चिप्लो चिप्लो खालको हुन्छ क्या, ए होइन हल्का चिप्लो चिप्लो बाटो हुन्छ, किनकि हेर्नुहोस् यस्तो छ बाटो, तपाईँहरूले के क्यामेरामा त केही देखिँदैन क्या, केही देखिँदैन, कस्तो चिप्लो बाटो हुन्छ यहाँनिर चाहिँ होइन, अलिकति यति नै, अनि अलिकति पर क्यामेरामा चाहिँ यस्तो अप्ठ्यारो बाटो पनि यस्तो राम्रो मतलब अति खालको देखिन्छ होइन, तर बाटो चाहिँ अप्ठ्यारो हुन्छ किन यस्तो के, म त कस्तो डरलाग्दो खालको नि नदेखिने के, मतलब अब हामीले कुदाउँदा कस्तो डेन्जरै छ अनि त्यस्तो देखिन्छ नि, यस्तो चिप्लो अलिकति चिप्लो भने भ्यात्तै पछाइने खालको टाइपको थियो। तर क्यामेरामा देखिँदैन नि, भरे हेर कि अह कति राम्रो खालको जस्तो पो देखिन्छ। प्यारो देखाइदिएको छ के हो, यतैबाट त हो नि। सावधान अरे वाइ कताबाट हौ? यहीँबाट रहेछ। म त एकछिन त कन्फ्युज भइदिएँ त, सावधानले त झनै लडाएर त। सावधान सावधान। ला म के गर्नु भगवान, फसो। I can do it. फस्छ भनेर सावधान भन्ने हो, के गर्नु? हेर्नु फसो भगवान। अरूले भिडियो गर्नुलाई फसाउँछ, मेरो त यतिकै फसो। अब कसरी के गर्नु के? एक्लै अब हेर्नु त मम्मी के गर्नु? यस्तो सावधान भनेको त्यही भएर भनेको थियो कि हो। I can try ल। होइन बाइक यतिकै छोडिदिउँ, लडाइदिउँ एकपल्ट। फेरि ढुङ्गै ढुङ्गा रहेछ क्या, स्ट्यान्ड लाउनु भने एकछिन स्ट्यान्ड लाग्दैन, एकछिन स्ट्यान्ड लाग्दैन। आमामामा भगवान, म मरेँ। यहाँबाट भिडियो हेर्नु हो भाइ, के गर्नु त? I don't know म के गर्न सक्छु। हेर्नु तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ, म यहाँबाट पछाडि तान्न सक्छु म बाइक। Let's try. लडायो भने लडायो, न्युट्रलमा पहिले राखौँ है। यस्तो पनि हुँदो रहेछ। कहाँबाट लानु बाइक? मरे। ओ भाइ, उफ, मजाले। मैले सकेन भने बाइक भ्यात्तै पछारिन्छ भन्ने, मलाई बाइकको माया लागिसक्यो क्या। म बाइक लडाउँछु। ओ bike, control control control. Yes yes, I can do. खुवाउँदैछ मामा त होइन। पैसा कस्तो वे मान्छेले हेरिरहेको रहेछ, सकाइदिनु नि, सक्दिनँ अझै पनि।
के भयो?
फस्यो
निकाल्नु नसकेको?
ऊ यति त निकालेँ, यहाँदेखि फेरि ब्याक गर्छ। त्यहाँ फस्दो रहेछ, थाहा नै भएन मलाई।
कता यता बाटो छैन, यताबाट हजुर।
यता छैन एक नम्बर अनि
अह, यता यताबाट।
हो र,
खै त।
बल्ल बल्ल त्यो निकालेँ होइन। ए यता छैन बाटो, सावधान त लेखेको छ कि बुझ्दा बुझ्दिनँ क्या के हो के हो।
अँ, यता छैन, यताबाट। हेलमेट लिएर आउनु नि फेरि।
होइन उसलाई निकाल्छु।
हेलमेट।
हुन्छ धन्यवाद। कोही छैन फेरि।
घर यताबाट हो?
ल गाइज चल्नु। यताबाट बाटो रहेन रहेछ नि त, मलाई यताबाट बाटो छैन धन्न दाइ आउनुभयो, धेरै धेरै धन्यवाद भनिसकेँ। त्यसरी बाइक निकाल्न सफल भएँ म। यस, वाउ, नाइस एक्सपिरियन्स। हुन्छ धन्यवाद, thank you. उताबाट त बाटो रहेन रहेछ नि त, अनि चक्का फसेर फसेँ नि त्यहाँनिर। सावधान त लेखेको थियो कि के थाहा त बाटो छैन भनेर। चक्का त आधी नै चक्का त पुरै पछाडिको चक्का त निकाल्दा निकाल्दा गरेँ, आधी निकाल्सकेपछि अगाडिको चक्का घुमाउनु सकेको थिइनँ, 3 नम्बरको मान्छे आयो।
माथिबाट घुमाएको छ अरे।
उताबाट रहेछ त्यो। नमस्ते यता नमस्ते सबैजना, भाइ नमस्ते।
नमस्ते।
कस्तो हो नि, के खानु आज?
भात
भात मात्रै? भिडियो गरेको मामा लगेर आमालाई देखाइदिन्छु।
सब्जी भात दाल।
दम बढ्छ अझै पनि पुरै?
बेला बेला साह्रो पार्छ, अहिले फेरि साह्रो पार्दैछ।
वर्ष अहिले
सोह्रै फाँसी भइसक्यो।
भोलि जानुहुन्छ अब परबाट।
र त के गर्नु गर्नु हुँदैछ, म त नि अब टाढा छ।
आइज आइज कान्छी मेरो।
दिनु अरे कसलाई के भनिदिनु अरे?
मामलाई सोधेको सोधेको आमा तपाईँलाई हुनुहुन्छ, लिनु जान्छु,
राति भएर आउँछु अरे भन्दैन।
जाति भएर जाने?
दुई चार दिनपछि लिनु आउँछ अरे, चाहिँ म लिनु जान्छु भन्नु पत्याउँछ बुढीले,
पत्याउँछ बुढीले?
पत्याउँछ।
ठिक भइहाल्नुहुन्छ होइन? अनि 16 वर्ष त पुग्दैछ, 17 वर्ष पुगेको छैन होइन?
12-13मा हुँदैछ, झर्दैछ उँधो झर्दैछ, मेरो तिमीहरूको उँभो जान्छ, मेरो उमेर चाहिँ उँधो झर्दैछ।
झर्दैछ चाहिँ। ए अहिले कति वर्ष पुग्नुभयो त?
अहिले 12-13 वर्ष
ए आमा
बिर्सिहाल्यो।
बिर्सिहाल्नु के भन्नुभएको?
अरू वर्ष म घट्दैछु भन्नु, भिडियोमा बोलेको नि त छिन् होइन?
अनि उसले 16 वर्ष नामै रहेछ है, 16 वर्ष
उसले लम्बुडीले
होइन मैले
त्यतिकै बाँचिरहेको छ, तल परिरहेछ।
नानीले है 16 वर्ष आमा भन्दा टिरिक्क हेर्थ्यो।
निमा घर नजाने, म त गानो बाख्रालाई घाँस काट्नु।
अहिले त आएको अघि म सुरुमा आउँदा भन्दा अहिले त कति निकै बोली खोलिसक्यो नि।
अब कतिखेर
टिकटक बनाउनु पर्छ ल आमा, टिकटक बनाउनु पर्छ ल एउटा बनाऊँ न नाचेर।
भयो
कस्तो भो नाचेर नबनाउनु। आमा भाइरल भन्दैछ दादाले।
के अरे
के हो त अनि अस्ति नै नाचेर भिडियो बनाउँदा अब आमा भाइरल, आमाको पालो भाइरल हुने भन्दै थिएन।
भन्दै थियो यहाँ आएदेखि बोल्दा पनि बोलेको छैन।
अब अहिले नै एउटा नाचेर बनाइदिउँ न भाइरल। छैन दादाले फोन गरेको?
त्यो त कहिले बोल्दै थियो कि अन्त
बोल गर्दा
बिर्सिनु होला, अस्ति ग्रुप कलमा नि बोल्नु हुँदै थियो, बोलेको त अनि
मसँग त बोलेको छैन।
बिर्सिनु भएको बोलेको। अस्ति म आउँदाखेरि पनि अनि म बोलेको होइन दादासँग मेरै मोबाइलबाट।
यहाँ आउँदा रूपन वर्ष हप्ता हप्ता बोलिरहेछ नि।
सुषमा हिजो बेलुका र कान्छीलाई पठाएर समस्या हुन्छ पाहुना
कपाल अब गोमाले चाहिँ गरेको छ अस्ति 2 दिन कुरो कुरो गरेँ।
जाए कान्छी भनी होला सुषमाले होइन,
आउने भन्दै थिएँ अनि अस्तिदेखि आउने भनेको खुट्टाले गरेर उमेरले केहीले छेक्छ त चुर खाने मान्छेलाई होइन आमा? हेर त हिँड्न नसक्ने मान्छे तानेको हेर हेर
अनि खैनी खाँदा सबै पिट्केर भएर त
नाच्छ होइन। अहिले खै खानु छोडिदिएको अडिँदैन,
हरिँदैन।
अडिँदैन।
यता माथि चेप्नु नि त, हाँस्दा हाँस्दै झर्लै भन्दा झर्दैन भन्नु त होइन। रुँदै रुँदै जानु होला नि।
किन
आइहाल्ने आज घर पुऱ्याएर भोलि फेरि ल्याइदिउँला, भोलि अरे पर्सि ल्याइदिउँला नि। एक रातमा
बाटो हेरिराख्नुहुन्छ फेरि कहिले आउँछ।
हो नि त। होइन, सन्चो भयो भने त के अरे ठिकै छ कि, यसो फोनमा बोल्दा थाहा
बाई बाई।
3-4 दिनमा आउनुहुन्छ भन्नु।
भइहाल्छ नि।
आमा 3-4 दिनमा ल्याइदिन्छु मम्मीलाई, अब 3-4 दिनमा ल्याइदिन्छु मम्मीलाई ल।
3-4 दिनमा ल्याइदिन्छु मम्मीलाई।
अँ मम्मीलाई अँ
त्यसो त अब ल्याउँदै नल्याउँदा पनि खप्नै परेको छ।
नल्याइदिनु 3-4 दिनमा पनि
के अरे विचार छोरी नातिनीकै विचार।
तपाईँलाई चाहिँ भनेको नि अनि।
माया लाग्छ,
लेखिदिए भोलि लेखिदिए भन्नु न।
माया लाग्छ मेरो भन्नु ल्याइदिए लाग्दैन भने उतै
अँ बाई
ल ल हात हल्लिँदैन हल्लिँदैन
अर्को हात हल्लिँदैन।
लेप्ने त हुँदैन।
ल जाउँ।
ल ल ल, अब फोनमा बोल्दै गरौँ न।
अनि खुट्टा ए झुन्ड्याउनु न कोही ल।
ल ल ल ल आमा एक दुई दिनमा आउँछु ल।
चार पानी पुगेर पैसा झिकेर आएको नि के थाहा त अब तपाईँ आउनुहुन्छ भनेर बा बस्नुहुन्छ भनेर पैसा झिकेर आएको।
कान्छी आन्टीले भन्यो नि त 2-4 दिन बाद आइज दिदी घर भनेको घर बस्दा त हुँदैन भोकै भन्यो नि त। त्यही भएर म पनि जान्छु बरु फेरि आउँछु, तँ अलिक छिटै आइज भन्यो नि त।
मलाई भन्नुभयो आन्टीले।
एक दुई दिनमा आइहाल्छु। कोही बस्दैन के गर्नु
ए सबैले यस्तो चलाउनु भएको।
कति खरायो जाडो?
155 155। ऊ लोकेन्द्र अङ्कललाई 25,000 खोज्दै थिएँ, 25,000।
कति?
मैले अघि 15,000 झिकेर ल्याएको छु होइन। अनि अब 15,000 होइन त, 15,000 निकाल्नु खोजेको कि सुरुमा त 3,000 मात्रै निस्क्यो, खोइ के भयो। अनि फेरि निकालेको 15,000 निस्क्यो, 18,000 निक्लेको छ पैसा। 15,000 पनि निकाल्नु खोजेको, तपाईँ नउत्रिनु न पैसा त।
म उत्रिन्छु समाएको थिएँ सिधा बन।
उत्रिनु उत्रिनु त्यसो उत्रिने नउत्रिनु न हुन्छ।
अँ लड्यो भने नि त।
लड्नुहुन्न। बिस्कुट दिनु न, बिस्कुट, टाइगर बिस्कुट। झर्नु होला नि। दुई प्याकेट दिनु ल। अनि करेन्ट पिरो चाउचाउ एक प्याकेट नै
एउटा प्याकेट ठुलो एउटा।
ठुलो।
A few moments later.